आम्मामामा के सल्लेको आमामा, नयाँ रोडमा यो चाहिँ ग्याल। ल ए मुनि त राइडर रहेछ नि त, मैले देख। चाना आयो, उता घुम उता घुम। चाना ल्याइरहेको छु नि त। लु लु आफै छ आफै छ। नि बिचरा यसले दुख्छ है त्यो। थाहा छ त तँलाई प्लास्टिक यहाँ ओछ्याउँछ भनेर। दिदा दिदी कता हिँड्नुभयो? पुष्पा हेरिसकेको तिमीले? आरब गएको? यहाँ हेर न, घाम ताप्नु भएको?
घाम तापेको।
ल पप्पु दाइ पनि घाँसमा हिँड्यो। आमामामामा दोरी कचिया हँसिया के के बोकेर हिँड्यो पप्पु दाइ पनि। आमामामा जङ्गली ड्रेसमा। कहाँ हो हाल्छु नि, हाल्नु परेन क्या यार। गुड मर्निङ आरब।
Good morning.
भ्लगमा नहाल्नु पनि भन्छ त बाबाले। हाल्नु कि नहाल्नु आरब? यहाँ हेर त, हाल्नु कि नहाल्नु?
होइन।
अँ हो गयो पप्पु दाइ। आरब कहाँ गएको? यहाँ आऊ न आरब एकछिन। कहाँ गएको?
तपाईँहरूको घरमा।
हँ?
तपाईँहरूको घरमा।
ए घाँस काट्नु चाहिँ गएको होइन?
होइन।
हँ? घाँस चाहिँ नकाट्ने?
होइन।
अन्त बाख्राको बच्चा त तिमीले पुरा खेलाउँछ त, अन्त बाख्राको बच्चालाई घाँस चाहिएन?
आउँदैन।
हँ?
आउँदैन।
हो र?
ल।
लु जाऊ जाऊ जाऊ। खै गुड मर्निङ साइरम यहाँ सबैजनालाई गुड मर्निङ Sairam सबैजनालाई भन्नु पऱ्यो नि त।
Good morning Sairam. गुड मर्निङ साइराम सबैजनालाई।
विशाल भेनाको भ्लगमा भनेको है।
विशाल भेनाको भ्लगमा।
ल ल अब नमस्ते एभ्री वान, फेरि आजको है मेरो बिहानखेरिको भ्लग सुरु गर्दैछु है। अब अहिले चाहिँ पुष्पा ल्याउन जाँदैछु। झन्डै अहिले चाहिँ 8:15 भयो है। आज फेरि घाम एकदमै कम्ती लागिरहेको छ नि त, अन्त जाडो छ आज। हिजो चाहिँ निकै गरम होला आज जस्तो हिजो चाहिँ दिनैभर गरम, 4 बजीतिर मात्रै ज्याकेट लाउनु परेको नि त हिजो चाहिँ बिहानदेखिको। आज चाहिँ छैन, कम्ती एकदमै भोल्टेज कम्ती भएको छ आज चाहिँ। अन्त त्यो भएर चाहिँ आज चाहिँ म बिस्तारै जाँदैछु। अब चाहिँ म पुष्पालाई लिएर आउनेछु है। अब हेरौँ पुष्पा के गर्दैछ तल है। अहिले दानाहरू त खाइसक्यो अघि नै, 7 बजी नै दिन्छ। कुटी चोकर 7 बजी नै दिन्छ। अब यहाँ ल्याएर चाहिँ अब मेरोमा चानाहरू खान्छ, त्यसको बादमा दुई दाइ हुन्छ है। त्यो सधैँकै है तपाईँहरूले देखिरहनु भएको। अनि हेर्दै गर्नुहोस्, म अब तल पुगेर गर्नेछु फेरि है। लु साथीभाइ, अहिले चाहिँ म जीवा जिमाको घर आइपुगेँ है। अनि जीवा यहाँ घाम तापिरहनु भएको रहेछ। बडा घाम ताप्नु भएको? घाम ताप्नु भएको?
घाम तापेको।
चिसो आज है फेरि। हिजो अलिक गरम गरम भएको थियो, आज चिसो। खोइ बढी
यतै हुनुहुन्छ यहाँ।
भित्रै हुनुहुन्छ? ए
यहाँ।
ए यता छ बढी। ए बढी फेरि मुराई चिया खाँदो रहेछ बिहानको है।
मुरै खाएको।
अब बढीहरू एकैचोटि ब्रेकफास्टहरू गर्नु कुरा आउँदैन, डाइरेक्ट खाना है बढी सिधै।
अँ, खाना खाना।
पप्पु दा त घाँसमा जाँदै थियो।
पप्पु घाँसमा नानी कता छ?
अँ जाँदै थियो पनि घाँसमा।
ऊ पनि सँगै जान्छु भन्दैछ।
ल गयो ल बढी।
ल गाडी जानुभयो?
गाडी जाति भयो त।
ए तरकारी खाइसक्यो?
हजुर। इ फुल हजुर दामी रहेछ त बढी।
राम्रो रहेछ। हामीले खाएको छैन आज। अस्ति मान्छे खसेको हाम्रो आफ्नै पर्छ नि त।
ए किन नखानु भएको?
छ्यामा उनीहरू मावली हो नि त बडाको त।
ए अन्त नखानु भएको? ए ठिकै छ, अब एक दुई दिन।
अन्त मेरो पनि मिचेरी साइनोले मावली नै हो।
ए अब एक दुई दिनमा
होइन, आज खान्छु।
आज खाइदिनु, फेरि बिग्रिन्छ बेसी राख्यो भने।
त्यहाँ फ्रिजमा छ।
ए है, यी फुलहरू यति मजाले फुलाइरहेको छ है बडीले मजाले। यी यहाँ फुलहरू हेर्नु नि, जेरेनियमहरू।
आलु थिएन विशाल।
हजुर यो आरू चाहिँ तपाईँहरूलाई है मैले अस्ति यो चाहिँ यो जब तपाईँहरूलाई दुई तिनवटा फुल्दादेखिको मैले देखाएको, अहिले चाहिँ यति मजाले फुलेको छ हेर्नुहोस् है, ड्याम्मै मजाले फुलिरहेको छ हेर्नुहोस् है, दामी। यो तलको फुलेन है बढी, सुक्यो क्या हो यो त बोट है, यो त फुलेन त।
अब फुल्छ यो त।
अब यो बादमा फुल्छ।
यो चिल्लो खालको हो नि त।
ए
त्यो त आरू हो, फुल्से आरू।
यो चाहिँ फुलेर पनि झर्नु थालेछ नि त पुरा है। यो चाहिँ अब फुलिसकेको रहेछ, झर्दैछ भुइँभरि झरिरहेको छ।
मिठो खालको आरू, मिठो खालको।
अँ गयो ल बढी, दामी फुलेको छ दामी। अब चाहिँ लाग्दै है। आज चाहिँ अलिकति यो घाँटी पनि क्या बेसी दुख्दैछ घाँटी पुरै, त्यो क्या सोह्रै ननिस्किला जस्तो हुँदैछ त्यो। चिसो लागेछ, धुलोहरू पस्यो होला नि त, त्यो भएर चाहिँ अलिक घाँटी दुख्दैछ आज त।
हेर्दै गर्नु। अरे बाउवा,
अरे।
अहिले यहाँ चाहिँ यहाँनिर चेतक है। बाउवा, ए बाउवा, तेरो अस्ति नङ काटिस्, नङ काटिस्।
भन्न।
अन्त ए तेरो त नङ खोइ देखा त नङ। आमा आमा आमा, हेर त्यो त घोडाकै जस्तो अन्त बटालेले मिलाउनु पर्ने नङ रहेछ अन्त यसको त। आए आए त्यो मार्तल्ली हिर्काइस्। साह्रो नलजाइ भाइ, भिडियोमा साह्रो नलजाइ।
काम गरे तेरो अहिले
ए ए साह्रो नलजाइ। लु गीता दिदी पनि आयो। गीता दिदी कता हिँड्नुभयो? ए बट्टा ल्याउनु? भाइ त छैन क्या अहिले? ए अन्त उता गएको छ 17 माइल? ए ल अब आज चाहिँ चेतक पुष्प पवनलाई यहाँ अगाडिबाट भेटौँ। ल ल ल ए ए ए अप्पै, यी हेर्नुहोस् है, अप्पै, ओइ अप्पै, आम्मामामा, आइस, ल ल ल ल ल ल ल ल ल, ए ए ल ल ल, यसलाई चाहिँ ल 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 ल, ए त छुनु पनि नहुने हाँ? हाँ त कुकुर हो हाँ? त छुनु पनि नहुने कुकुर हो हाँ? हाँ कुकुर हो हाँ? पहिला त मैले चलाउँदा त टोक्थेँ नि त, अहिले चाहिँ के भएर टोकेको? अप्पै अप्पै बेसी चलाउनु हुँदैन नि यसलाई। यी पुष्प यहाँनिर हेर्नुहोस्, आमा आमा, यसलाई चाहिँ बिचरा केही छैन यसको, पराल खाँदो रहेछ है पुष्पले चाहिँ पराल। ल अब यो जान्छ, अब यसलाई लिएर जानुपर्छ। ए अनि यहाँ पवन, फेरि पवनले के गर्दैछ? यो पनि भागी त डरले, डरले टाप।
अगाडि छु।
ए मुनि त राइडर रहेछ नि त, मैले देखेको छैन नि, कस्तो यत्रो खाले मान्छे हो, के गरेको?
हट्न उता खुट्टा दुख्यो, धुको खुट्टा।
ल ल ल ल आइस, ल ल आइस, एकछिन पर्खिन, एकछिन पर्खिन, आइज ल पवन आइस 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 आइस।
त्यही जान अगाडि लैजानु, उता जाँदैन।
उहाँ डराएको। ल ल ऊ ल,
अनि जान उता हावामा डराएको गर्छ।
उहाँ राइडरलाई झन्डै पेलेछ कि।
लैजा।
आयो ल ल ल, यो ठिक छ बरु, यो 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 ठिक छ। यसलाई मुखमा लाँदा पनि केही हुँदैन। यसलाई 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 आइज ल। अब यी फेरि चेतकलाई फेरि लास्ट चलाइराख्यो। के खाँदैछस्, के खाँदैछस्, के पस्यो मुखमा? के खाँदैछस्, के खाँदैछस्? रिसा छ नि बजिया, यो रिसा छ नि, रिसा छ नि। हेर्नुहोस् है, रिसा छ यहाँ, केरा खाँदो रहेछ नि त। केरा अलिकता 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 यता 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 यता, लु लु आफै सा, आफै सा, ऊ ऊ ऊ अलिकता अलिकता फेरि लु सार आफै। अँ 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 बाठो छ बजिया, बाठो छ यो, बाठो छ। ल हेर लु खा खा खा। यसलाई त झन् खाँदा त चलाउनै हुँदैन यसलाई। अब ऊ लात पनि हान्दैछ, आमामामा टट्टुरीको लात पनि हान्यो नि बच्चाले, हावामा लात हानेको ड्याङ ड्याङ गर्दै।
यसको लकअप यहाँ देखेको छ बिचरा छोड्दै जान्छ।
अब यसलाई अब पुष्पलाई के भएछ?
यो जानु आँटेको नि, यो तान्दाखेरि जान्छ नि। ठोकै त्यसलाई कुदा कुदै त्यो रोक्यो भने त फेरि।
ए यसलाई अलिकति मिलाउने बेला भइरहेको रहेछ। कुद्यो भने त फेरि पुष्प रोकिँदैन नि, आमामा सानो कुद्छ। ए ओइ चेतक, ओइ चेतक, ओइ अहिले त लात हान त। ए ए ए ए आइज। ए खुट्टा धोएको कि त खेलेको?
उता जाए हावा उता यसले मुख छाडिदिन्छ फेरि।
अँ यतै आउँछु ल। के छाड्छस् अरे भन त?
रिस नउठा उता जा। काम गर्ने बेलामा डिस्टर्ब नगरे।
मैनी बिचरा यसले दुख्छ है त्यसलाई, बिस्तारै गरेँ। अँ उता जा अरे।
त्यो
स्याम्पू हो कि यो सर्फ हो भाइ?
आफ्नो काम गर्न त, आफ्नो ब्लग बनाउ, मेरो बनाउँदैनस्।
तेरै बनाउँछु भाइ म, झन् तँ जति बिच्किन्छस् त्यति तेरो भ्लग आउँछ भाइ। ल आमा खुट्टा धुवाइ हेर। ल ब्रस हरायो है? मल खायो अरे यतातिर, मल भएकोतिर खोज्न।
खोजिन त।
म अगाडि गएर चलाइदिउँ पवनलाई, आए चलाइदिउँ। ल अब चाहिँ पुष्पालाई निकाल्ने हो। अब यहीँबाट निकाल्नुपर्छ हो। अब चेतकले लात हान्नु लागि जस्तो लाग्यो, बित्थामा पनि हान्दैछ लात चाहिँ। ल खुट्टाहरू चाहिँ यसको पनि मैला नै रहेछ है, योहरू सबै सफा गर्नुपर्छ। अनि ल अब चाहिँ म निकाल्ने छु है, हेर्दै गर्नुहोस् है। ल अब चाहिँ पुष्पालाई निकाल्दैछु है। चेतकले चाहिँ लात, ए चेतक, यसले चाहिँ लात हान्यो भने त, ओइ चेतक, ओइ भैया हेर्नुहोस् है, हेरेको त्यसले, ओइ ओइ, यसले चाहिँ लात हान्छ नि त भैया, क्रस गर्नै साह्रो, खाँदाखेरि झन् साह्रो। यो चाहिँ अलिक बुढो बुढो हो नि त, यसलाई चाहिँ यसो जिस्काउँदा ओर्दा चाहिँ एकदम रिसाइहाल्छ क्या, त्यस्तो छ है। ल अब पुष्पा निस्क्यो, अब चाहिँ जिनहरू लगाइदिन्छु है। ल के खोज्न थाल्यो अहिले पुष्पाले। ल ल साथीभाइ, अहिले चाहिँ पुष्पालाई रेडी गरेर म यहाँ पुष्पा म चढिसकेँ है। आज यहाँ तेर्सो नयाँ रोडमा यसो अलिकति भए पनि ग्यालप गरौँ भनेको है, साह्रै जोडले त गर्नु हुँदैन, चिप्लिन्छ। अन्त धने चल पुष्पा ढिलो कान बढाउनु थाल्यो, वडा कुद्यो कि कान बढायो हेर्नुहोस् के सल्लेको। आमामा नयाँ रोडमा यो चाहिँ ग्यालप। पुष्पा बम्पर छ है, बम्पर बम्पर जम्प। अँ आमामा अप्ठ्यारो रहेछ, अप्ठ्यारो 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 आप्पै। ल अलिकति ग्यालप पुष्पासँग। ए रोडहरू पनि सबै पिच भइसकेछ है। यहाँ चाहिँ रोडा चाहिँ बाटोमै थुपारिराखेको रहेछ। मजाले मलहरू पनि बोक्नु थालेछ। अब मकैहरूको टाइम आयो नि त, त्यो भएर होला। हेर्नुहोस् है, पर सुन्तला पनि फलिरहेको रहेछ। लु यहीँसम्म, अब यहाँबाट चाहिँ झरेर तान्दै लान्छु है। अब फेरि पुष्पासँग नेक्स्ट ब्लग गर्नेछु है सिँढीको। आज चाहिँ यहीँ झरेको किनभने यसको सिटहरू मैले सिङ्गल बेल्टले मात्रै कसिरहेको छु नि त, त्यो भएर चाहिँ यहीँ झरेर आज चाहिँ हिँड्दै लानेछु। ल आमामा, यो तलबाट आउँदाखेरि चाहिँ एकदम सलक्कै हुन्छ। पुष्पालाई लिएर यहाँ डाँडामा निस्केँ है। आइज, अरे घाँसै मात्रै खान्छ त यसले। स्पिडमा उकालो चढेको नि त, नभए त खुट्टा टेक्ला जस्तो गरिहाल्छ नि। ए यहाँ तल फेरि ब्याडमिन्टन हुँदो रहेछ, आरब अनि साहिलको ब्याडमिन्टन खेला हेभी हुँदो रहेछ। आरबले जित्दैछ क्या हौ? साहिल, आरबले जित्दैछ क्या हौ? ल यहाँ ग्राउन्डमा चाहिँ ब्याडमिन्टन, यसो भलिबल खेल्ने ग्राउन्डै छ नि त यहाँनिर, ठुलो छ जग्गा। हेर्नुहोस् है। ल पुष्पालाई अब चाहिँ बाँधेर चाहिँ है चानाहरू दिन्छु, सेटहरू खोलिदिन्छु है। गायत्री, हो त्यो प्लास्टिक तानिदेऊ न, प्लास्टिक ओछ्याइदेऊ न,
ए लैजाऊ न यहाँ
ल्याउ न। पुष्पा हेरिसकेको तिमीले?
हेरिसके।
ल पुष्पा घुम उता, उता घुम, प्लास्टिक आयो, ए प्लास्टिक आयो, घुम घुम, ए उता घुम। अँ त्यो थाहा छ त तँलाई प्लास्टिक यहाँ ओछ्याउँछ भनेर। ल ल अब चाना आउँछ ल पुष्पा, घुमिहालेँ एक फोनको फेरि बस एकछिन। परे तोसकहरू पनि सुकाइरहेको छु है।
घाम टल्केर म
अब कहाँ हानेको जङ्गल जङ्गल
बाबाले कसलाई देखाउनु? ममता खेलेको देखाउनु हुँदैछ।
त्यतिकै त्यो त बाबाको काम छैन। आम्मामा जिउ दुखिसक्यो कुद्दा कुद्दा।
हो त्यही त हो एक्सर्साइज, जिउ दुख्नु परेन।
बाबाले।
ए पुष्पा चाना आयो, उता घुम उता घुम। ए चाना ल्याइरहेको छु नि त, उता घुम उता घुम, पर सिसाहरू काँडाकुँडो बनाइहालेछ फेरि।
ल ल पुष्पाको लागि चाना। यो चाना चाहिँ ठुलो बोलमा भएर कम्ती देखेको चाहिँ यो चाहिँ चाना चाहिँ नभएको पनि तपाईँको 400 ग्रामहरू चाहिँ छ। डोरी फेरि यता ए डोरी फेरि यहाँ रडमा हाल्छ यसो। ल हेर्नुहोस् खान थालिहाल्यो। यहाँ सिसामा सिसामा उता नसारे सबै सारिहाल्छ। खान थालिहाल्यो मजाले। त्यसको बादमा चाहिँ खुट्टाहरू धोइदिन्छु है। यो चाहिँ तपाईँहरूले यो चाहिँ करङ भन्दो रहेछ। यो चाहिँ तपाईँको यो चाहिँ कतिले चाहिँ पुष्पा दुब्लो भएछ भनेर कमेन्टहरू गरेको छ कि यो चाहिँ डेलोमै आएर हेर्नुपर्छ पुष्पा कतिको दुब्लो र कतिको बलियो छ भनेर है। हेर्नुहोस् हेर्नुहोस् यहाँनिर यो चाहिँ तपाईँको यो करङहरू चाहिँ यो एरिया चाहिँ यो करङ चाहिँ देख्छ देख्छ नि त, किनभने यो खासमा नि पुरेकै छ। अलि हल्का त्यसरी घोप्टिँदा ओर्दा है यसरी उयो गर्दाखेरि चाहिँ यो अलिकति तन्किँदा चाहिँ देख्छ नि त। अन्त त्यो भएर चाहिँ तपाईँहरूले दुब्लो भन्नुभएको होला है। त्यस्तो दुब्लो पनि छैन है पुष्पा। हेर्नुहोस् एकदम बलियो छ। चेसहरू हेरिहाल्नुहोस्। आमामा लु यो चाहिँ चेस हो पुष्पाको। हेर्नुहोस् यो चाहिँ भयङ्कर हो नि त घोडाहरूको। अन्त यहाँनिर छुट्टिन्छ तपाईँको यो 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 ग्याप छुट्टिन्छ। हेर्नुहोस् घोडा बलियो छ भने चाहिँ यो ग्याप छुट्टिन्छ, नभए चाहिँ यो चाहिँ यस्तो खाप्पै पसेर यो डाँडा यस्तो निस्केको हुन्छ है। यसरी पार्ट छुट्टिन्छ नि त। तपाईँहरूले यसो नसोहरू पनि देखाइदिउँ। यी पुष्पाको नसोहरू हेर्नुहोस्। यो जुन चाहिँ तपाईँको यो सिट बस्ने जग्गा हो नि त, यो चाहिँ सिट बस्ने जग्गा हो नि त। त्यो भएर चाहिँ तपाईँहरूलाई यो चाहिँ उयो करङ देखेको होला है। यसो घोप्टिँदा ओर्दा चाहिँ यो देख्छ देख्छ, किनभने अब तन्किँदा ओर्दा है यो चाहिँ करङ हो नि त। ए यहाँ त अब तपाईँको प्रायः ड्याममै यस्तो खाले मासु लाग्ने कुरै आउँदैन नि त, यहाँ त सिट बस्छ। त्यो भएर चाहिँ यस्तो करङ देख्नु भएको होला है तपाईँहरूले। हेर्नुहोस् मजाले चाना खाँदैछ अहिले। आरब गएको यहाँ हेर न, बाई बाई। ल पुष्पाले लात हानेन होइन तिमीलाई? ल ल साथीभाइ अहिले चाहिँ पुष्पाले पनि खाइसक्यो। प्लास्टिकहरू पनि काचाकुचुक बनाएछ। ए घाँस भक्कु हाल्दै थियो, डाङडुङ खाइसकेछ। अनि यहाँ सिटहरू पनि लगाइदिइसकिसक्यो है। आउनुहोस् न आउनुहोस् न, केही गर्दैन। अन्त अब लगामहरू लगाइदिनु छ है, होइन यो बेल्टहरू हाल्नु छ। त्यसको बादमा चाहिँ हिँड्छ। अब यो सोरसार खान्छ। ल साथीभाइ आजको बिहानखेरको ब्लग चाहिँ मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है।